दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। आज केपी शर्मा ओलीको सरकार नेपाल आउँदा नआउँदै कसले ढाल्न खोजेको छ त? रवि लामिछाने, प्रचण्ड, राजावादी के के छ त भित्रभित्र सेटिङ, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार महानुभावहरू, नागरिक र सत्तारूढ दल पार्टी तहबाटै ओली सरकारका काममा व्यापक असन्तुष्टि देखिएपछि ओली सरकार ढल्ने लगभग पक्का पक्की भएको छ। त्यसमाथि भू राजनीतिक परिस्थिति पनि अहिलेको सरकारको पक्षमा त्यति धेरै नरहँदा प्रतिपक्षले आशंका गरेको जस्तो सरकारको आयु दशैं र तिहारभन्दा धेरै समय पर नजाने संकेत देखिएको छ। सरकार बनेको 100 दिन समेत बित्न नपाउँदै सरकार विरुद्ध जनता र सत्तारूढ दलहरूकै केही नेताहरू असन्तुष्ट बनेका छन्। हुन त प्रतिपक्षले सरकार ढल्ने भन्दै दिने गरेको समय पनि नजिकिन थालेको छ। उनीहरूले दशैं र तिहार मनाउन नपाउनुलाई नै यो सरकारको सौभाग्य ठान्ने गरेका छन्। सङ्ख्याको हिसाबले उनीहरूको यो आशंका तत्कालै सत्यमा बदल्न सहज नदेखिए तापनि दुई तिहाईको सङ्ख्यात्मक शक्ति काममा देखिन सकिरहेको छैन। यसले केही आशंका भने अवश्य पनि उब्जिएको छ। देश विदेशमै सरकार र प्रधानमन्त्री विरुद्ध अविश्वासको खाडल झनै गहिरिँदै गएको छ र यही आवाजलाई बल पुग्ने गरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि आफ्ना अभिव्यक्तिहरू चर्को पारेका छन्। सत्ताको भाग खाएको शेखर पक्ष आफूले पठाएका मन्त्री र पदाधिकारी भन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट राखेका छन्। कुलमान घिसिङसँग जाई लाग्नेदेखि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयाससम्ममा असन्तुष्टि जनाउँदाखेरि काङ्ग्रेस एमाले मिले सबै थोक हुने बताउने शेखर कोइरालाले नै यो सरकार पनि नतिजा दिन नसकेकोमा असन्तुष्ट पोखेका छन्। खासमा भारतले यो समीकरणलाई नरुचाएको विषयमा पनि शेखर कोइराला सचेत रहेको बुझिएको छ। परराष्ट्र मन्त्री आर्जु देउबा राणा देउबाको प्रयासका बावजुद पनि भारतले ओली त्यति सहज नबन्दा यसैमा शेखर पनि खेल्न खोजिरहेको चर्चा चलेको छ। हुन त पहिलो पार्टी भएर पनि माओवादीलाई सत्ता छाडेकै समयदेखि काङ्ग्रेसमा शेरबहादुर देउबाले संसदीय दलको नेता छाड्नुपर्ने सूक्ष्म आवाज नउठेको होइन। त्यसका लागि शेखर कोइरालाले आन्तरिक प्रयास थाले पनि उनीसँग पर्याप्त सङ्ख्या भने नरहेको बताइएको छ। यता यही विषयलाई, यही मुद्दालाई शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशनसँग पनि जोड्न थालेका छन्। 2083 सालमा प्रधानमन्त्री बनेपछि मात्रै देउबा महाधिवेशन गराउने मुडमा हुँदा त्यसअघि नै महाधिवेशन गराउन शेखर कोइरालाले सचेत नै गराएका थिए। यसबाहेक रासपा सभापति रवि लामिछानेमाथि कारबाही काङ्ग्रेस र गृहमन्त्री रमेश लेखकका लागि प्रतिष्ठाको विषय हो। तर अमेरिका भ्रमणमा रहेका ओलीकै निर्देशनमा रवि पक्रने विषय तत्कालका लागि रोकिएको चर्चा छ। एकातिर उनीमाथिको कारबाही रोकिए काङ्ग्रेससँगको केपी शर्मा ओलीको सम्बन्ध चिसिन सक्ने, किनभने कथम कदाचित काङ्ग्रेसले धोका दिए ओलीका लागि रासपा नै टेको बन्ने तथ्य विगतले देखाइसकेको छ। अर्कोतर्फ माओवादीसँग सरकारमा हुँदा प्रचण्ड नै प्रधानमन्त्री भए पनि ओलीले दबावमा राखेर आफूले लाभ लिने गरेका थिए। फलत देउबा स्वयं पनि अहिलेको गठबन्धन 2084 सम्म लैजान इमान्दार रहेको ओलीले बुझ्नु र 2 वर्ष सत्ता सुरक्षित हुने भएकाले काङ्ग्रेससँग कम्प्रोमाइज गर्नु परेको छ। यो कम्प्रोमाइजको बाध्यताबाट हट्न खोजे वा एकलौटी गरेर हिँड्न खोज्ने प्रवृत्तिका केपी शर्मा ओलीको धैर्यता टुटे जुनसुकै बेला जे पनि हुन सक्ने जानकारहरूले बताउन गरेका छन्। हुन त नेकपा एमालेसँग बन्ने हरेक समीकरणका सूत्रधार अहिलेका अर्थमन्त्री विष्णु पौडेल रहेको तथ्य ओपन सिक्रेट जस्तै छ। अहिले भारत ओलीप्रति खासै सकारात्मक नरहेको समय उनै पौडेल चीन भ्रमणमा छन्। भ्रमणको प्रयोजन अर्कै भए तापनि सत्ता टिकाउन ओलीको अर्को अस्त्र हो चीन। किनभने चीन रिझाएरै तेस्रो पार्टीका प्रचण्डले सरकार टिकाउँदा दोस्रो पार्टी रहेको एमाले त्यो कार्ड खेल्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। छिमेकी मुलुक भारत र चीन दुवै देश अहिलेको सरकारको अनुकूल छैनन्। प्रयासका बावजुद पनि ओलीले चाहे जति सकारात्मक नदेखिने लक्षण भारतले देखाइसक्दा चीनसँग अनुकूलताको प्रयास गर्नु एमालेका लागि आवश्यक र अन्तिम अस्त्र पनि रहेको बताइएको छ। दर्शक महानुभावहरू, किनभने कुनै पनि एक छिमेकी पनि सन्तुष्ट नरहेमा त्यो सरकारको आयु धेरै नहुने कुरा नेपालको भू राजनीतिक प्रभावको मामिलामा निकै महत्त्वपूर्ण रहेको बताइने गरिएको छ। प्रतिपक्षमा पुगिसकेपछि माओवादी अध्यक्ष प्रचण्डकी गतिविधि द्वैध चरित्रका रहेको बताइएको छ। एकैछिनमा ओलीप्रति आक्रोशित भइहाल्ने र एकैछिनमा मन बाजाबाज गरिहाल्ने प्रचण्डको प्रवृत्तिले एमाले आफै अचम्मित छ। केही हदसम्म यो तथ्यलाई एमाले महासचिव शङ्कर पोखरेलकै अभिव्यक्तिले पनि बल थपेको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीको सरकार धरापमा रहेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय युवाहरू विरुद्ध उरन्ठ्याउलो अभिव्यक्ति दिएर निकै चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा आफ्नै नेताहरू लागेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवा विरुद्ध कुप्रचार गरिएको शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विदेशमा रहेका बेला उनीहरूका विरुद्ध कुप्रचार गरेर रवि लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको उनले आरोप लगाएका छन्। उनले भने यसबाट नयाँ शक्ति भनेकाहरूको चरित्र र नियत छर्लङ्ग भएको पोखरेलले स्पष्ट पारेका छन्। प्रेस चौतारी नेपाल धनगढीले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले भने प्रधानमन्त्री विदेशी भूमिमा भइरहेको बेलामा प्रधानमन्त्रीका विरुद्ध जुन प्रकारका प्रचारहरू भइरहेका छन् ती अलि लज्जाजनक छन् र देशको हितका विरुद्धमा छन्। सो कार्य रवि लामिछानेमाथिको अनुसन्धानलाई नै रोक्ने खालका गतिविधि भएको भन्दै महासचिव पोखरेलले खेद व्यक्त गरेका छन्। यो कानुनी राजमाथिको उपवास हो उनले भनेका थिए। रवि लामिछानेमाथि लागेको आरोप कति गम्भीर छ भन्ने कुरा सबैले बुझेको भन्दै उनले एउटा कम्पनी खोलेर कानुन विपरीत सहकारीको 65 करोड रुपियाँ लैजाने कुरा चान्चुन्ने नभएको र ठगीकै नियतका साथ टेलिभिजन खोलिएको कुरा स्पष्ट भएको शङ्कर पोखरेलले बताएका छन्। कुनै पनि कम्पनीको प्रबन्धक निर्देशक कुनै पनि कम्पनीको स्रोत के हो भन्ने कुरा थाहा नै नपाई खर्च गरे भन्ने कुरा असक्षमता र अनुचित भएको महासचिव पोखरेलले बताएका छन्। सहकारीबाट कम्पनीमा लगेको रकम जथाभावी खर्च गरेर दुरुपयोग गर्नेले अहिले मेरो संलग्नता थिएन भनेर क्लिन चिट नपाउने उनले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका सांसदका छोराले 700 बचतकर्ताहरूको बिल्लीबाट बिचल्ली पारेका छन्। सहकारी ठगी प्रकरणमा नयाँ नयाँ पात्रहरू जोडिने क्रम यति बेला जारी छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले कोशी प्रदेश सांसद राधाकृष्ण खनालका छोरा सुमन खनाल पनि सहकारी ठगीमा मुछिएका अर्का त्यस्तै पात्रमध्ये एक रहेको खुलासा भएको छ। यद्यपि नेकपा एमालेका नेताहरूले पनि त्यो भने आफ्नै सरकार भएकाले नदेखेको जसो गरेको आरोप लागेको छ। झापाको शिव शताक्षी नगरपालिका 3 मा खोलिएको उन्नति बचत तथा ऋण सहकारीको 1,39,00,770 रुपियाँ रकम अध्यक्ष सुमन र पदाधिकारीले अपचन गरेको खुलासा भएको छ। त्यसबाहेक 23,22,599 रुपियाँ भने सहकारीको खातामा अहिले पनि बचत रहेको शिवा शताक्षी नगरपालिकाले गठन गरेको छानबिन प्रतिवेदन अनुसार गाउँका नागरिकहरूलाई पैसा जम्मा गर्न लगाएर अध्यक्ष सुमनले हिनामिना पैसा गरेको पाइएको खुलासा भएको छ। बचतकर्ताहरूको खाताबाट निकालिएको रकम संस्थाको सम्पूर्ण कारोबारहरू सञ्चालन गर्ने संस्थाका अध्यक्षबाट पाउनुपर्ने देखिन्छ। प्रतिवेदनमा भनिएको छ, संसदकै छोराले वडाका बचतकर्ताहरूको बिचल्ली बनाएका हुन्। 1500देखि 5 लाखसम्म बचत गर्ने 700 हाराहारी बचतकर्ताहरूको रकम अपचलन भएको छानबिनका क्रममा भेटिएको छ। दर्शकबिन आमा नेकपा एमाले सांसदका छोराले 700 बचतकर्ताहरूको बिचल्ली पारेको खुलासा भएको छ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइलीले प्रहरी हिरासतमा रहेका छविलाल जोशीले जीबी राईलाई फसाउने पनि रवि लामिछाने नै हुन् भनेर बयान दिएको दावी गरेका छन्। बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले छविलालले हामी यो क्षेत्रका विज्ञ होइनौँ, रवि लामिछाने नै हो भनेको दावी उनले गरेका छन्। उहाँ छविलाल जोशीले पनि आफ्नो बयान दिने क्रममा डिजाइन बनाउने हामी यो क्षेत्रका विज्ञ नै होइनौँ, रवि लामिछाने विज्ञ हो, हामी अन्य पेसा व्यवसायबाट आएका मान्छेहरूलाई पनि ऋण लिने र यसरी चलाउन सकिन्छ, पैसा कमाउन सकिन्छ, यति फाइदा हुन्छ भनेर आफ्नो तलब आफैले तोकेर जीबी राईलाई समेत फसाउने रवि लामिछाने नै हो भनेर भनिसक्नु भएको छ भन्दै नेपाली काङ्ग्रेसका ती ती नेताले खुलासा गरेका छन्। प्रतिवेदनले रवि लामिछानेलाई दोषी करार गरेको उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले रवि लामिछानेले क्लिन चिट पाएको भनी दावी गरिरहेको बताउँदै उनले अपराधीले जहिले पनि अपराध गरेको होइन भनेर नै दावी लिने बताएका छन्। यहाँ ज्यान मारेको मान्छेले पनि मैले ज्यान मारेको हो भनेर अदालतमा अथवा बाहिर गएर भन्दैन। सबै अपराधीहरूले मैले अपराध गरेको होइन भनेर भन्छन्। जसले पनि आफू बाँच्ने उपाय गर्दछ, उनले रसाइलीले बताएका छन्। प्रमाण र तथ्यले सहकारी ठगीमा रवि लामिछाने दोषी हुन् भन्ने कुरा पुष्टि भइसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, रसाइलीले यसो भनिरहँदा प्रहरीले भने जवाब दिँदै अझैसम्म बयान बाहिर आएको छैन, उनको बयान हामीहरूले भन्न मिल्दैन भनेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेताहरूको नियत के रवि लामिछानेलाई फसाउनु नै हो त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अप्ठ्यारो घडीमा पार्टी एकजुट छ भन्ने सन्देश दिनको लागि चीन भ्रमण छोट्टाएर फर्किएको बताएका छन्। यसैबीच चीन भ्रमणमा गएका रासपाका 14 सांसद नेता बिहिबार स्वदेश फर्किएका हुन्। उनीहरू 10 दिनका लागि चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा चीन भ्रमणमा गएका थिए। गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेपछि तरङ्गित हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले चीन भ्रमणमा रहेका सांसद तथा नेताहरूलाई यथाशक्य छिटो स्वदेश आउन आदेश दिएको थियो। घटनाक्रमहरू आएपछि यही अवगत नै थियो। हामी 14 जना नै बसेर सामूहिक परामर्श गरे। अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछानेमाथि प्रहार भइरहेको छ भने, इगोका कारणले प्रहार भइरहेको छ भने हामी एकजुट भएर सामना गर्नुपर्दछ। उनले भने अहिले अप्ठ्यारो घडीमा हामी नेपाल नै हुनुपर्दछ। एकदमै एक मतका साथ निर्णय गर्यौँ। हामीले भोलिपल्ट फर्किने तयारी पनि गर्यौँ। अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो घटनाक्रम नभएकाले अलिकति हलुका हुने मौका मिल्यो, डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। भ्रमणका 3वटा मध्ये 2वटा कार्यसूची पूरा गरेर फर्किएको उपसभापति वाग्लेले बताएका छन्। अन्तिमको राजनीतिक भेटघाट चाहिँ पछि गर्ने कुराकानी भएको छ। हामीले भ्रमण छोटाएका हौँ, रद्द नै चाहिँ गरेका होइनौँ। उहाँले त्यत्रो महत्त्वसहित आतिथ्यता दिइराख्नु भएको थियो। हामीलाई असहज त पक्कै थियो। यो अप्ठ्यारो घडीमा पार्टी एक दिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश दिनुपर्ने थियो। यो दुवैले हामीलाई सन्तुलनमा राखेको बताएका छन्। सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई पनि कारबाहीको सिफारिस गरेको छ। उनी गोर्खा मिडिया नेटवर्कमा प्रबन्धक निर्देशक छँदा सहकारीबाट आएको पैसा दुरुपयोगमा जिम्मेवार देखिएको भन्दै कारबाहीको सिफारिस गरिएको छ। पछिल्लो समय नेकपा एमाले र नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई जेल हाल्नुपर्ने चर्को दबाव दिइराखेका छन्। दर्शकबिन, यता भने राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्रिनुपर्ने कुनै कारण नरहेको बताएका छन्। बुधबार नेपाली रेडियो नेटवर्कमा कार्यक्रममा कुराकानी गर्दै उनले लामिछानेले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा मध्येको 15% दायित्व वहन गर्नुपर्ने भए पनि पक्रिनु आवश्यक नरहेको बताएका छन्। यसैबीच सहकारीबाट कम्पनीमा पैसा आएको छ, प्रक्रिया नपुगे पनि त्यो ऋण नै हो, उहाँलाई थाहा भएन त, थाहा नभएको रकमको चेकमा सही गर्दिन भनेर तुरुन्तै फिर्ता गर्नुपर्थ्यो नि त, उहाँलाई यति नै कारणले पक्रिनुपर्ने कारण म देख्दिनँ उनले भने। न्यायिक निरूपण भएर 15% हिस्साको उहाँले तिर्नुपर्ने हुन सक्छ उनले भनेका छन्। सहकारीबाट आएको पैसा गोर्खा मिडियाको लोनमै बुक हुनुपर्ने उनले बताएका छन्। उक्त रकम गोर्खा मिडियाको कर्पोरेट दायित्व रहेको बताउँदै उनले गोर्खा मिडियाको सम्पत्तिले नभ्याएको खण्डमा सञ्चालकहरूको सम्पत्तिबाट भए पनि कर्जा भरपाई हुनुपर्ने बताउँदै रवि लामिछानेलाई पक्रिनुपर्ने कारण छैन, तर 15% दायित्व भने लिनुपर्नेछ भन्दै राजनीतिक विश्लेषक सुवेदीले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको राजीनामा माग गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उजुरी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको राजीनामा माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको हो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले दोषी किटान गरेका व्यक्तिलाई सहकारी बोर्डको सदस्य बनाइएको भन्दै सिन्धुलीका युवराज सफलले प्रधानमन्त्रीको राजीनामा माग गरिएको उजुरी दर्ता गराएका।